सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
Hair color, hair चावाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
Sunflow Sunflower Oil, मायाले बाँधेको स्वाद। लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
मेरो बुढोको जस्तो हुलिया बनाएर डेढलो कपाल हालेर तस्करी गर्ने मान्छे अर्कै रहेछ।
को रहेछ त, थाहा छ तिमीलाई?
सर, त्यो त थाहा छैन, तर त्यो पाडे हजुरबुवाको कटेजमा छ।
अब तँ जान पर्ने हो नि त मसँग वन कुखुराहरू टिप्न।
म जाने हुन्छ काका।
तेरो हुलियाबाट चिनिनँ मैले, तैँले सफाइ दिनु पर्दैन, बुझिस्? ए केटा, यसलाई लिएर हिँड।
होइन, म होइन, म होइन काका।
एकचोटि त तिमी हो भनेर झुक्केर त्योसँग ब्ल्याङ्केटभित्र छिरेर सुते पनि।
तँलाई नि थाहा होला के के गरिस् गरिनस्।
के भनिस् अरे कके? मुख सम्हालेर बोल है त, बढी बोलिरहेछस्। फेरि कताको सवारी नि?
ससुराली हिँडेको। कहीँ छ हाम्रो जाने ठाउँ?
ज्वाइँ साहब, के भयो हजुरलाई?
म त घरमा बस्न सक्दिनँ बुवा।
कुन घरमा ज्वाइँ साहब?
तपाईँका छोरीका घरमा। अब त म ढुक्कै सधैँका लागि मेरै प्यारो ससुरालीमा बस्छु।
त्यो घरमा म गरी खान सक्दिनँ दादा, त्यो घरमा मलाई बस्नु नै छैन। अब म मेरो यही प्यारो माइतीमा बस्छु।
ए छोरा,
मेरो प्यारो माइतीमा म बस्छु।
अब के गर्ने?
दादा, किन आएकी रहेछ यो हाम्रा घरमा? यसलाई यसकै घरतिर लखेट्नु न। अर्काका घरमा लुखुर लुखुर आउन लाज पनि लाग्दो रहेछ।
सुरु एकछिन त आइज न भने। यिनी त यस्ता भइहाले, तँ चाहिँ किन जोरी खोज्दै बस्छिस्? अन्तिममा जे भने पनि तैँले गरी खाने घर भनेको त्यही हो। हेर त, तेरा ससुरा बा एक्लै घरमा, ससुरा भनेको बाउको अर्को रूप हुन्छ। बिहान बेलुका खाना पकाएर खुवाउनु पर्ने, बुढा भएको ससुरालाई बेला बेला चिया खान मन लाग्छ होला, होइन? यति कुरा त बुझ्नुपर्छ नि।
नाइ, म त जान्न। दुनियाँलाई रमिता देखाएर यिनी यहाँ बस्ने, म चाहिँ कुन खुसियालीमा घर गएर बस्ने?
बहिनी त ढुक्क हौ, म सबै मिलाउँछु। त त मेरो बुझ्ने बहिनी हो नि, होइन भन त? त त मेरो प्यारी बहिनी होस् नि। बहिनी त हेर, केही कुराको चिन्ता नले, तँ अहिले जा। यी ज्वाइँ अहिले केही सुन्ने पक्षमै छैनन्। म बिस्तारो सबै माहौल मिलाउँछु। हस्
हस्, बुझे।
दादा के नजाने भयो कि क्या हो? भित्रै छिरी त।
बुवा, राम्रोसँग बस्नु है, औषधि पनि नबिर्सिकन समयमै खानु।
हँ?
म अहिले जान्छु।
स्याबास छोरी, आफ्नो ख्याल राख्नु अनि सम्धिज्यूको पनि ख्याल राखेस्। सम्धिज्यूलाई मैले सोधेको सुनाएस् है।
हुन्छ बुवा।
ल राम्रोसँग जानु है।
सारालाई रुवाएर हिँडे हेर, राम्रो संस्कारमा हुर्केकी भए त सबैलाई हँसिलो खुसिलो बनाइहाल्थे नि। बुवा यो उहाँ घरमा पनि यस्तै हो, खालि मलाई रुवाउने, कुन रुवाकी छ मलाई। सब हिसाब किताब यहाँ करङमा लेखेर राखेको छु। यो जन्मेकै रुवाउनलाई रहेछ क्या।
ओहो ज्वाइँ साहब, अब यस्तै जन्मी त के गर्नु?
ज्वाइँ साहब, बहिनी पनि गई, अब यो घर तपाईँकै हो, अब त खुसी हुनुहुन्छ होला नि।
म त एकदम खुसी दादा, खुसीको सीमा नै रहेन मेरो। खुसीले गदगद भएर छ्यास के गरौँ र कसो गरौँ भइ नै सकेको छ मलाई।
अब के गर्ने भने नि ज्वाइँ साहब, अब ज्वाइँ जेठान मिलेर मल फर्काउने, आफ्नो घरको काम त हो नि, कि के भन्नुहुन्छ ज्वाइँ साहब?
होइन गर्ने दादा गर्ने, आफ्नो घर त हो नि। आफ्नो घरको काम गर्नलाई कुन आइतबार कुरिराख्नुपर्छ र? लु लु जाउँ बरु फटाफट गरेर सकिहालौँ। दादा बिस्तारै है हजुर चाहिँ, म खट्छु, घर हो नि मेरो।
ज्वाइँ ल यो त सकियो, अब के गर्ने त? काम त फेरि जे जति गरे पनि छ है, जताततै कामै काम छ।
अब के गर्ने भन्नु न दादा, आफ्नो घरको काम गर्न त काहीँ कतै केहीले रोक्दै रोक्दैन नि।
लु ज्वाइँ, त्यसो भए अब बाख्रालाई घाँस काटौँ।
काटौँ दादा, छेसा काटौँ। पिँढीमा बसेर मेरै बाटो हेरेर खुपीका बाउ रुँदा हुन् मलाई सम्झेर। जति सम्झे पनि के गर्नु, मलाई राम्रो गरेनन्, मेरो घर त यही हो होइन दादा?
ज्वाइँ साहब, भित्र बन्चरो छ, त्यो ल्याएर यो दाउरा चिर्नु पर्यो। भरे भात पकाउन दाउरै छैन।
चिरौँ न दादा, चिरौँ न, आफ्नै घरको दाउरा हो, भरे फेरि हामी आफैले भात पकाएर खानुपर्छ। चिरौँ दादा, चिरौँ।
ज्वाइँ साहब, तपाईँ खुसी त हुनुहुन्छ नि?
खुसी बुवा, खुसी, एकदम खुसी। आफ्नो घर हो, आफ्नो घरको काम हो। दादा।
ज्वाइँ साहब, तपाईँ खुसी हुनुहुन्छ भनेदेखि यो दाउरा चिरिसकेपछि यो धान चाहिँ मिलमा लगेर कुटाएर आउनु त। अब आफ्नै घरको काम त हो नि, होइन र ज्वाइँ?
ल ज्वाइँ, अब खाइसकेर यो सबै भाँडा माझ है।
दादाले मलाई छ्यास्स तिमी दिएको।
यस्तो भयो क्या ज्वाइँ, हामी यस्तो नजिक भइएछ नि, अब त हामी एकदम मलाई साथी साथी जस्तो लाग्न थालिसक्यो। अब साथी साथीमा तिमी त चलिहाल्छ नि, होइन ज्वाइँ?
त्यो त हो, यति नजिकको लेभलको ठान्नु भनेको आफ्नै परिवारको सदस्य ठान्नु जस्तै त हो नि। म बुझ्छु, यति नजिकको लेभलको ठान्नु भनेको ठिक हो।
ए ज्वाइँ, उल्टो छिटो बाहिर आइज।
दादा ज्यान त यस्तो गलेछ नि, हिजोको त्यो मल फर्काई, दाउरा चिराई, घाँस कटाई, जिउ त पेत्तु भएछ दादा।
त्यो दुख्नु त सामान्य कुरा हो, दुख्दै गर्छ। बरु यो दुध चाहिँ चाँडो डेरी पुऱ्याएर आइज त।
त
मलाई त अब यस्तो लाग्न थाल्यो नि, एकदमै नजिकको साथी जस्तो क्या, त तर ममा चल्ने जस्तो, त्यसैले त भनेको। अनि सुन्न, त कान्छो भाइ अनि म जेठो जस्तो लाग्न थाल्यो क्या, त्यही भएर त क्या कान्छा।
दादाले कान्छो भाइ ठानेपछि अब चाहिँ म यो घरभित्रकै मान्छे हो भन्ने जस्तो लाग्न थाल्यो है। 4 लिटर भयो, 6 फ्याट आयो।
गर्नु परेन त कान्छा तैँले। अब घरको काम तैँले नगरे कसले गर्छ त कान्छा? अब बुबा बुढा मान्छे गर्ने कुरै भएन, अब म जेठो दाइ परेँ, अब तैँले नगर्ने कसले गर्छ भन् त? ल अब घरको काम तैँले नै थेग्ने हो।
एउटा ज्वाइँ जस्तो मान्छेलाई तपाईँबाट तिमी, तिमीबाट त, तँबाट कान्छा भन्दै गधाको जस्तो काममा पेलेको छ। जे जस्तो भए पनि यो घरको त म ज्वाइँ हो नि त। यो मेरो ससुराली घर होइन, मेरो घर त उता होइन।
अब ससुराली घर हो भने त बेला बखत साह्रो गाह्रो पर्दा दसैँ जनै पूर्णिमा यस्ता चाडपर्वमा पो आउने हो त। उता घरकाले खाना दिएनन् कराए भनेर ढुक्कै यहाँ बसेपछि के को ज्वाइँ? त्यही भएर बहिनीको सट्टा भर्ना गर्न आएको। अरू भाइ पनि होइनस्, त त कान्छा भाइ नै होस्। ल त कान्छा, यो कपडा लिएर अब धारातिर लागौँ, त्यहाँबाट फर्केर आएर फेरि भात पकाउनु पर्नेछ।
यस्ता शोषक सामन्तीका घरमा मलाई बस्नु पनि छैन, म मेरै घर जान्छु। पखन तिमीहरूलाई मैले पनि जानेको छु, पृथ्वी गोलो छ भन्ने कुरा थाहा होला नि। मेरा पनि छ्यास्स दिन आउँछन्।
त्यो बालले नि मेरो नाक यी यहाँ माथिबाट खलत खुलुत्तै काट्यो। सानो कुरो हो यो। उहाँ ससुरालीमा गएर मलाई खाना दिएनन्, मलाई कुटे भनेर पसारिएको छ। त्यो आओस् न मात्र, यो आँगनमा पाइलो टेक्न दिन्न। बरु बाउ र छोराको सम्बन्ध कहाँ गएर सम्बन्ध विच्छेद गर्ने हो जान्छु। बुहारी, त्यो भानलाई यो घरभित्र छिर्न दिने होइन। अब सम्धिज्यूका अगाडि मैले कसरी अनुहार देखाउने? यसलाई त नि घर भनेर फर्केर मात्र आओस् न, म पाइलै राख्न दिन्न।
बाउ, आएँ त म फर्केर। यो त मेरो घर हो नि, त्यो त ससुराली हो। बिचरा बचेर आफ्नै गुण फर्कियो नि।
फर्किन्छस् गुण? कसले भने तेरो घर हो? यो त तेरो माइती हो, तेरो घर त उतै हो। त्यो आँगनमा पाइलो मात्र राख त, तेरो छेपारी झार्छु म।
ड्याडी, आफ्नो घरमा आफ्नो छोरो आउँदैन त?
तँलाई त म आउने नै होइन, त भान यहाँ आउने नै होइन।
यता आउने नै होइन भन्छन्, उता कान्छा भन्दै गधालाई जस्तो काम पेलाउँछन्। जाने चाहिँ म कता त अब?
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
हलेसी थानको त्रिशूल साइली माइली जाउँ डाँडै काटी हो रेलमा, यो माया कहाँ गई बिर्सुला।
मिज्यू मारी उकता नै।
होइ होइन हौ, कहिले पो तँसँग मित लायो मैले?
मलाई त मिज्यू बराबरै लाग्छ है त। यदि यो गाउँमा मेरो कोही छ भने त्यो तँ हो। मेरा दुःख पीडा अभाव बुझिदिने साक्षात् भगवानै जस्तो लाग्छ हो तँ त मलाई।
बिजोग रमाइलो हुने गरी पो तेल घसिस त हौ। भूमिका नबाँधी सिधै विषयवस्तुतिर चाहिँ प्रवेश गरौँ त।
त्यही त हो नि, जयन्ती झ्यालखानामा छ। एउटा भएको भतिजोलाई पुलिसले लिएर गएर थुनिरहेछ। मरे निकाल्न सकिन, जयन्ती डाम्नालाई निकाल्न सहयोग गरिदिनु पर्यो।
होइ, मैले सहयोग गर्दिनँ भनेको छु त?
छैन।
योजना चाहिँ के हो लिएर आइज न त हौ।
ल, म त्यत्तिकै आएको छु त तेरो घरमा। योजनाले भनि नै हाल्छ नि। लु पख है त। नमस्कार इन्सपेक्टर साहब।
नमस्कार नमस्कार। धाउनै पर्दैन हो पाँडेजी, तपाईँको भतिज अब छुट्दै छुट्दैन। वन्यजन्तु तस्करको मुद्दामा अदालतले जे फैसला गर्छ त्यही हुन्छ।
म त्यो मुलालाई छुटाउन निकाल्न भनेर आएकै होइन। मलाई यो डाम्नुको केही मतलबै छैन। यस्ता हरिलठ्ठकहरू त थुनिएकै राम्रो सर। कालिजको महत्त्व कति छ नेपालमा? वन कुखुराहरूले नेपाललाई संसारमाझ कसरी चिनाइराखेका छन् भन्ने कुरा नबुझ्ने यस्ता तस्करहरू त यो जेलमा सडिएकै राम्रो सर। म त घरमा अल्छी लागेर, दिक्क लागेर, पट्यार लागेर यसो सरसँग कुरोकानी गरौँ बसौँ भनेर आएको नि सर। साँच्ची सर, हजुरले यत्रा जनता यत्रा गाउँलेहरूलाई दिनरात सुरक्षा दिनुहुन्छ। सरको घर चाहिँ कता पर्यो सर?
मेरो घर खोटाङ।
ए दिक्तेल। अनि ससुराली चाहिँ कता पर्यो नि सर?
मेरो ससुराली चाहिँ सोलु नेचा।
ए भनेपछि कसकी पो छोरी बिहे गर्नुभयो इन्सपेक्टर साहब?
कटेल कि एउटै छोरी रहेछिन्, दाजुभाइ पनि कोही पनि रहेनछन्।
ए चित्तै परेछ नि। अनि यहाँ चाहिँ घरै बनाइयो कि छैन सर?
कहाँ घर बनाउनु नि पाँडेजी, डेरामा बस्छु। अब हामी प्रहरीको जागिरे मान्छे, जता सरुवा भयो त्यतै जानुपर्छ। यहीँ माथि खड्काकोमा हो डेरा।
ए भनेपछि बहिनी त्यता, तपाईँ यता। ल्या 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 ल्या। अब यति राम्रो इन्सपेक्टर साहबको बारेमा यसो बुझौँ भनेर आएको नि। हुन्छ सर, ल अब यसो अल्छी लाग्यो भनेदेखि फेरि पनि कुराकानी गर्न आउँछु नि है सर।
हुन्छ पाँडेजी, हस्
हस् हस् हस् सर। गल्फने यति चाहिँ सोलु नेचा कि रेचे, कटेल कि छोरी रेचे, दाइ भाइ पनि को पनि रहन्छन्, कुरो बुझिस् नि? त्यो इन्सपेक्टर चाहिँ त्यही माथि खड्काको घरमा डेरामा बस्दो रहेछ। अब हामीले कटेलको छोरीसँग दिमाग लगाइयो भने चाहिँ मेरो जयन्ती छुट्छ ल।
ओ भाइ, अब के गर्ने त तँ नै भन् त।
ल अब सुन, हुने खाने जिमिन्दार धनाढ्य पैसाकै बोरा राख्ने गल्फने म, केही नभएको टाट्नु जस्तो घरमा बस्ने सुकिटाट पाँडे तँ, कुरो बुझिस् नि?
बिजोग रमाइलो पो भयो त यो पाडेको लुगा लगाएपछि त। ओ यो कपडा चाहिँ त कहिल्यै धुँदैनस्?
चुप! यही हो मालिकसँग बोल्ने तरिका? तेरो तरिका अलि भएन है। गल्फने म पाँडे तँ भएपछि त तँ नोकर जस्तो हुनु पर्यो, म मालिक जस्तो हुनु पर्यो, होइन त?
हो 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 है हो।
बहिनी।
हजुर।
के छ नि हल्ली चल्ली?
ठिकै छ। अलि चिनिन नि।
म चाहिँ यही गाउँकै हो। अनि इन्सपेक्टर साहब खोइ त?
उहाँ त चौकी।
ए, म त इन्सपेक्टर साहब यतै घरतिरै हुनुहुन्छ कि भनेर पो आएको त।
हजुरलाई चिन्न त अझै गाह्रो भयो नि त।
अब बहिनीलाई भन्नु पर्दाखेरि चाहिँ म चाहिँ यो गाउँको बाघ, सायदै कमै मान्छे मात्रै होलान् मलाई नचिन्ने। अब खेतीपाती, जग्गा जमिन, घर गाडी त कति हो कति नि मेरा, होइन त पाँडे?
अनि होइन त मालिक। औ मालिकको त कुरै नगरौँ हौ, पैसा त नि बोरा बोरामा कोचेर राख्नुहुन्छ हौ उहाँले। सात भाइ लाठे त नि बिहान बेलुका पैसा गर्नु मात्रै बसेको हुन्छ हौ। पैसा जापत्ता कति हो कति कहाँ कहाँ छ उहाँलाई नै थाहा छैन। अनि
अब यस्ता पाँडे जस्ता त मेरा कामदार कति छन् कति नि। तपाईँहरू सायद यहाँ डेरामा बस्ने भएर थाहा नपाउनु भएको होला। अब इन्सपेक्टर साहबको कमाइ त्यस्तै हो, कहिले जग्गा किन्नु कहिले घर बनाउनु। ए पाँडे, के इन्सपेक्टर साहबलाई र हाम्री बहिनीलाई भनेर एउटा जग्गा हेरिदिउँ? मारी उहाँहरूले घर बनाएर बस्नुहुन्छ नि, होइन? अनि बहिनी, दाइ भाइ कता?
दाइ भाइ त हुनुहुन्न, म त एक्लै हो नि।
ल, यहाँनिर चाहिँ कुरो मिल्ला जस्तो छ है। सम्पत्ति अथा दिदी बहिनी नभएको म, अब दाजुभाइ नभएको तिमी, भाइ टिका लाउने हो त मसँग?
खै।
कस्तो खोइ भने यसपालिको भाइटिका चाहिँ दाइसँग लाउने। ए पाँडे, यहाँ सुन त, यसपालिको भाइटिका बहिनीले मैसँग लाउने भइन्। अब त्यो कुन चाहिँ बरानको गाडी राम्रो छ हेर्दै गर्नु, बहिनीलाई तिहारको कोसेली, बुझिस्? होइन त?
दाइ, भन्नै बिर्सेछु, चिया पानी केही लिनुहुन्थ्यो कि?
होइन होइन बहिनी, पर्दैन, नखाउँ होला। अब बहिनीका घरमा भन्दा पनि दाइकै घरमा खाने नि। दाइले चाहिँ अहिले यसो गर्मी छल्नलाई त्यो चौकीभन्दा अलिकति पर धारोभन्दा मुनतिर एउटा घर लिएको छु, त्यही घरमा बहिनीलाई निम्तो भयो ल, जसरी पनि आउनुपर्छ नि बहिनी दाइको घरमा। अब यसपालिको भाइटीको चाहिँ बहिनीकै हातबाट पक्का भयो मेरो। अब अहिलेलाई अलि धेरै मिटिङहरू पनि छ मेरा, म अहिले जान्छु। दाइका घर चाहिँ जसरी पनि आउनु पर्यो है बहिनी, है। ल ए पानी जाउँ।
राम राम राम, त्यत्रो धन सम्पत्ति तिहारमा भाइटिका लाएर गाडी नै गिफ्ट दिने भनेपछि त आज राशिफल त राम्रो थियो मेरो। आकस्मिक धन लाभ हुने योग छ लेखेको थियो। कहिलेकाहीँ त राशिफलमा लेखेको नि मिल्दो रहेछ।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
ल, कोइला नै पो बालेर हिँड्छ है। ए पाँडे, कोइला बाल।
अहिले तेरो घुच्चुमा एक दिन्छु अनि त्यहाँ पो म तेरो लागि पाँडे बनेको त हो। यहाँ त पाँडे नै होस्, म गल्फने नै हुँ। जित्नु मन छैन आफै बाल्न।
हो त है साथी, गल्ती भयो साथी, गल्ती भयो, माफ पाऊ। लाइटर होला,
लाइटर होला। ल।
ओइ यहाँले अहिले घुचुकमा एक दिन्छु अनि यी कामदारहरूलाई त बानी नै लाउन नहुने। ए यहाँ मेरो बहिनी आएको देखिनस्? जा भित्र गएर बस्ने मुढाले जा। नमस्ते बहिनी, नमस्ते। बस।
म त दाईको घर हेरौँ भनेर आइहालेँ दाई।
आउनु त पर्छ त, यो गाउँमा अबदेखि जे परे पनि तिम्रो दाइ छ है, तिम्रो दाइलाई भन्नु। ए यो बहिनी आइराखेको छ, ल त बहिनीलाई मिठो दुधको चिया बनाएर खुवा त ल।
हस् मालिक।
आइज। बहिनी, अब यहाँ चाहिँ तिम्रो दाइको यही दुईटा घर हो यी। खासै म यो घरमा चाहिँ बस्दिनँ, त्यस्तै महिनाको एक दुईचोटि मात्रै आउने हो। अर्को एउटा घर चाहिँ मेरो यता फाँटपारी छ, अर्को दुईटा घर तल पाँचखाल बजारमै छ। यस्तै छ बहिनी दाइको, अब खासै जोड्न पनि सकिनँ।
दाई पनि यत्रो घर सम्पत्ति जोड्नु भएको रहेछ, अझै खासै केही छैन भन्नुहुन्छ। हाम्रो एउटा घर त छैन।
अब दाइ छु त बहिनी, चिन्ता लिनै पर्दैन नि, होइन त? यता बहिनीलाई दे. अब बहिनी त्यो मेन रोडकै साइडतिर एउटा जग्गा हेर्नु, कति जतिको जग्गा हेर्नु भने 75 लाख, 75 लाख जतिको जग्गा हेर्नु, यो दाइले बैना गरिदिन्छ ल।
हस्, धन्यवाद दाई।
ए पानी जा त, त्यो भित्र गएर पैसाको बोरा लिएर आइज त जा। उठ्न जा भनेपछि जा न, जा। यो पानी अलि हेपाइती खालको छ के बहिनी, फेरि यत्रैदेखि ल्याएर मैले पालेको, अहिले दारीजुङ्गा फोलिसक्यो यहाँ। अब दाइको घरमा आएको बहिनीलाई खाली हात के पठाउनु बहिनी, ल बाटो खर्च। मैले भनिहालेँ नि 75 लाखको जग्गा हेर्नु, होइन त? साँच्ची बहिनी, ज्वाइँ चाहिँ आजकल कता हुनुहुन्छ?
ज्वाइँ त चौकीतिरै हुनुहुन्छ दाई।
त्यहाँ चौकीमा ज्वाइँलाई भनेर एउटा सानो काम गरिदिनु पर्ने भयो।
के काम दाई?
अब कस्तो भन्दा बहिनी, म यो घरमा आएको बेलामा चाहिँ बेला बेलामा मेरो गोडा मेट्नलाई यो पानीको भतिजो आइरहन्थ्यो कि।
अनि यसको भतिजोले उहाँ जङ्गलतिर कुनी के मारो भनेर ज्वाइँ साहबले लगेर थुन्नु भएको छ अरे। अब यो पाँडे यहाँ म कहाँ आएर डाँको छोडेर रुन्छ। हेर अहिले पनि रोइरहेको, नरोन, कुरा गर्दैछु त म। अनि अब यो खासै ठुलो अपराध पनि होइन बहिनी, ज्वाइँ साहबलाई भनेर निकालिदिनु पर्यो लौ न।
अब दाइले भनेपछि त्यति जब काम त म गरिहाल्छु नि, बरु अहिले फोन गर्छु ज्वाइँलाई।
ल ल ल, गर गर।
अँ बुढी।
बाबा यता सुन्नु त, त्यो पाँडे भन्नेको भतिजोलाई त्यहाँ थुन्या छ र?
थुनिया छ बुढी, थुनिया छ। त्यो वन कुखुरा मारेको अभियोगमा थुनिया छ।
मेरो दाई हुनुहुन्छ एकजना, यही गाउँको हो, मलाई बहिनी बनाउनु भएको छ। मेरो दाईकोमा काम गर्न आउने त्यो पाँडे भन्नेको भतिजो रहेछ, त्यसलाई छोडिदिनु पर्यो बाबा।
ओहो, केस जटिल छ यो त, अलि मिल्दैन त बुढी।
बाबा पनि कस्तो कुरा गर्नुहुन्छ, मेरो दाई, दाईकोमा काम गर्न आउने कामदारको भतिजो, मैले भनेको पनि नमान्ने। अब
को दाइ हो तिम्रो फेरि?
एकछिन है दाई। यता सुन्नु न, आधा गाउँ नै उहाँको रहेछ नि। घर जग्गा सम्पत्ति त कति हो कति, पाँच खालमा मात्रै दुईटा घर छन् रे। घर हेर्न भनेर दाइले बोलाएर आएको छु म। बाटो खर्च भनेरै 1 लाख दिनुभयो। भोलि नै 75 लाखको जग्गा हेर्नु, म किनिदिन्छु भन्नुभएको छ।
कहाँबाट भेट्टायो बुढी तिमीले यस्तो दाइ?
बाबा भेटाइदिइहाल्छन् नि भगवान्ले, सधैँ हामीलाई नै यसरी डेरामा राख्दैनन् नि।
ल बुढी ल, त्यस्तो हो भने त थुन्नु हुँदैन, म छोडिदिन्छु यसलाई।
दाइ, मैले ज्वाइँलाई फोन गरेर भने अहिले नै छोडिदिनुहुन्छ अरे।
ए पाँडे, देखिस्, त्यसै मैले मेरो प्रिय बहिनी भनेको हो त, छुटेन त ल तेरो भतिजो।
एकदमै आभारी छु हौ मालिक, म त कति हो कति खुसी पो भएँ त हौ।
ए केटा, ढोका खोल। जयन्ते, बाहिर निस्कि त। मैले अनुसन्धान गरेँ कि तैँले वन कुखुरा मारेको होइन रहेछ नि त, त्यत्तिकै आरोप लागेको रहेछ नि त। ल घर जा।
त्यत्तिकै निर्दोषलाई थुनेर।
आमामामा, बाटो खर्च मात्रै 1 लाख रुपियाँ। यी दाइलाई छोड्नु हुँदैन, भोलि नै त्यो जग्गा पास गरिहाल्नुपर्छ।
हेलो छोडिदिइसकेँ बुढी मैले त्यसलाई, घर गइसक्यो।
बाबा। राम्रो गर्नुभयो बाबा। अनि सुन्नु न, भोलि 75 लाखको जग्गा पास गर्ने भनेका छन् दाइले। अब ढिला गर्नु हुँदैन, बरु बेलुका दाइलाई यतै बोलाएर खाना खुवाएर कुरा टुङ्ग्याउनु पर्छ।
ठिक भने बुढी, ढिला गर्नु हुँदैन। बरु यसो गर, तिमी गएर खसीको मासु लिएर पकाउँदै गर, अनि दाइलाई पनि खबर गर, म पनि छिट्टै चौकीबाट आइहाल्छु।
ल बाबा, हजुर चाँडै आइसो है।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
ओइ।
ओ जयन्ती पनि निस्किगयो कि? तेरो दिमागलाई चाहिँ मान्नुपर्छ हौ पाँडे। तँ ठोङमा नपरेर हो नि, ठोङमा परेको भए पुरै दक्षिण एसिया घुमाउँथिस् हौ। त्यति चाहिँ क्षमतावान मान्छेसहित। लु कपडा खोलौँ त।
अब यी लुगाहरू लाउँदाखेरि कस्तो गल्फने गल्फने मालिकवाला फिलिङ आइराखेको थियो। हेर त अब ल, एकैचोटि म कहाँ झर्नु पर्ने भो त्यहाँ जिन्दगी यार। कसले फोन बजायो फेरि? हेलो
दाइ दर्शन, म बहिनी बोलेको।
ए बहिनी, दर्शन दर्शन
दाइ अहिले चाहिँ बहिनी ज्वाइँकोमा खाना खाने गरी आउनु पर्यो।
हो र आजै? हेर न, मेरो पनि त्यो 70वटा गाई पालेको फारममा उता जिल्लाबाट अहिले राति मान्छेहरू आउने कुरो छ, त्यता पनि जानुपर्ने म।
होइन दाइ, जसरी भए पनि आउनुपर्छ, बहिनीले भनेको पनि नमान्ने।
मान्ने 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 मान्ने, बहिनीले भनेको किन नमान्ने, मान्ने नि होइन?
ल दाइ आज यतै है त खाना।
हस्। ए गल्फने, दौराको टुना त फेरि लाउनु पर्ने पो भयो त।
ओइ
अब गल्फने मालिक र पाँडे कामदार फेरि उहाँ बहिनीको घरमा खाना खान जान पर्ने भयो। बहिनी
ए दाइ आउनुभयो, बसौँ दाइ बसौँ।
हस्, आइजे पाँडे। अब बहिनीले बोलाएपछि त्यो मिटिङ सिटिङ सबै छोडेर आएँ नि त म त। फेरि दिदी बहिनी भनेपछि चाहिँ ज्यानै दिने मान्छे परेँ के म। सायद अब मेरा दिदी बहिनी नभएर पनि होला के, होइन त पाँडे?
त्यही त, मलाई पनि आफ्नै दाइ जस्तो लागेर त बोलाएको नि।
ठिक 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 ठिक।
ल दाइ अब खाना खानुपर्छ, म ज्वाइँलाई फोन गर्छु।
हस्,
हेलो बुढी,
खै त बाबा हजुर आइपुग्नु भएको, यहाँ सबै आइटमहरू पनि रेडी भइसक्यो, दाइ पनि आइसक्नु भयो।
यहाँ हेर न, एउटाले बुढी कुटेछ कि। म यो केस मिलाएर आइहाल्छु, तिमी चाहिँ त्यहाँ दाईहरूलाई पकाएको आइटम खुवाउँदै गर न।
हस् हस्, अलिक छिट्टै आउनुहोस्।
हुन्छ हुन्छ, म छिट्टै निस्किन्छु चौकीबाट।
दाइ ज्वाइँलाई त आउन अलिकति समय लाग्छ अरे।
केही छैन केही छैन, अब हामी खाँदै गरौँ, जोइ साहब आइहाल्नुहुन्छ नि, होइन पाँडे?
हो नि त हौ।
हुन्छ दाइ। ल दाइ सुरु गर्नुहोस्।
हस्।
तेरो बुढी आएर भोलि उजुरी फिर्ता लियो भने तँ घर जान पाउँछस्, नत्र भने तँ यहीँ सड्छस्। अँ बुढी।
खै त के हजुर?
सक्यो बुढी, के सक्यो, अब म आइहालेँ।
ल छिटो आउनु।
बुझिस् नि तैँले?
ज्वाइँ पनि अब आइपुग्नुहुन्छ अरे दाइ।
ए ठिक छ ठिक छ। अनि बहिनी?
हजुर।
मासु त यति मिठो गरेर पकाइछौ नि तिमीले, अलिकति थपौँ?
हुन्छ दाइ हुन्छ।
ए पाँडे।
हजुर।
तँलाई पनि मासु थपौँ कि?
अँ भाइ, दुई चार चोक्टा चाहिँ थपाउँको के हौ?
ए बहिनी, यो पाँडेलाई पनि अलिकति मासु थपिदेऊ रे है। ज्वाइँलाई नि राख, आफूलाई नि राख है।
हुन्छ दाइ हुन्छ। हजुर।
ज्वाइँ साहब नमस्कार। अब बहिनीले दाइ आज यति खाना खानु पर्यो भनिन्, त्यही भएर हामी चाहिँ मारी खसीको मासु र भात पो बजाइराखेका छौँ त। ए पानी छिटो छिटो खाइ। अब बहिनीलाई मैले 75 लाख जतिको एउटा जग्गा दिन्छु भनेको छु। भोलि नै त्यो जग्गालाई बैना पास गर्नुपर्छ। म पनि त्यहाँ मिलाउँछु, तपाईँ पनि त्यहाँ मिलाउनु है ज्वाइँ साहब। होइन त?
है गल्फने मालिक, म चाहिँ अब यो हात सात उतै घरतिर धुन्छु कि, आफू चाहिँ बिस्तारै आउँ है।
यो पाँडे पुलिस देखेर डरायो नि त। कतिचोटि लगेर हजुरले यसलाई थुनेर कारवाही गरेको होइन भने। फेरि यो पाँडे मुला यसरी कुद्छ नि ज्वाइँ साहब, कहाँ गएर लडो होला यो। यसलाई मैले यत्तिकै छोड्न चाहिँ हुँदैन। बहिनी ल है त, म पनि उतै गएर छुट्छु नि होइन। ल है ज्वाइँ साहब।
ए यो फटा पाँडे यसकै भतिजोला हो थुनेको। जयन्ते भतिजोला छुटाउन यसले यत्रो नाटक गरेछ होइन। टहरोमा बस्छ, जाबो 75 रुपियाँ नभएको मान्छे 75 लाखको जग्गा पास गरिदिन्छ। राम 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 राम, यति महँगो खसीको मासु खाएर मरो हेर त।
अनि 1 लाख दिनुभएको थियो त मलाई घर जाँदा।
कुन घर गयौ?
त्यो धारादेखि उतापट्टि रहेछ नि एउटा माटोको।
त्यो त गल्फनेको घर। गल्फनेसँग सेटिङ मिलाएर जयन्तीलाई छुटाइछ नि त पाँडे।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
Hair color, hair चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream हेरचाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
Sunflow Sunflower Oil, मायाले बाँधेको स्वाद। लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.